लेखबहादुर श्रेष्ठ सागरज्यू, यहाँलाई पनि अध्यक्ष प्रभु जिरेलज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामी आसन ग्रहणको क्रममा रहेका छौँ र आसन ग्रहणको क्रममा नेपाल माफ गर्नुहोला प्रेस युनियन रामेछाप जिल्ला समितिका
जनप्रतिनिधिहरूको रूपमा आदिवासी जनजातिहरूको थोरै सङ्ख्या बढे पनि अझै धेरै बढाउनु पर्ने आवश्यकता रहेको छ। नीति निर्माण र कार्यान्वयन गर्ने निकायहरू, सरकारी कार्यालयहरूमा आदिवासी जनजाति र हाम्रो सवालमा सकारात्मक र अन्य समुदायका नेतृत्वहरू न्यून छन्, जसका कारण हाम्रो आवाज बुलन्द गर्ने मिडियाहरू र जनजाति पत्रकारहरूको अवस्थामा समेत सुधार आउन सकेको छैन। दूरदराजमा रहेका आदिवासी जनजातिको सवाल, भाषा, संस्कृति जोगाउन गर्न मिडिया र आदिवासी जनजाति पत्रकारको भूमिका महत्त्वपूर्ण हुन्छ। तर राज्य र सरकारले आदिवासी जनजाति पत्रकार र उनीहरूद्वारा सञ्चालित मिडियाहरूलाई खासै वास्ता गरेको देखिँदैन।
राईज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूबाट पानसमा बत्ती बालेर आजको यो कार्यक्रमको समुद्घाटन गर्दैछौँ। सँगसँगै हामीले हाम्रै नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिका संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठज्यूको तस्बिरमा पनि माल्यार्पण गरिसकेका छौँ र हाम्रो यो कार्यक्रमको औपचारिक समुद्घाटन भइसकेको छ। एकचोटि जोरदार तालीले स्वागत गरौँ।
चाहिँ पक्कै पनि आफ्नो परिवारसहित लिएर आउनु होला, यो चाहिँ शुभकामना दिन चाहन्छु यहाँलाई, यहाँको निम्ता पनि दिन चाहन्छु। र खास गरी यो अधिवेशनको मलाई छोटो समय भन्नुभयो हुनाले अब धेरै कुरा केही पनि छैन। यहाँहरू सम्पूर्णलाई स्वागत छ, यहाँहरूको कार्यक्रम सफल रहोस्।
मानेको नेवा ताम्सिलिङ प्रदेशमा यो कार्यक्रमको भव्यता साथ सम्पन्न गर्न यहाँ आउनुभएका, यो टाइम छोटो भएर मैले सबैको नाम लिन सकिनँ। यहाँ उपस्थित ड्यासमा आसीन हाम्रा नेतृत्ववर्गज्यूहरू, फोनिजका नेतृत्ववर्गज्यूहरू र यहाँ तल उपस्थित भएका सम्पूर्ण फोनिजकर्मीहरू र यहाँका स्थानीयहरूमा सर्वप्रथम म रसुवाली चिसो ठाउँबाट आएको मान्छेको न्यानो अभिवादन गर्न चाहन्छु।
रामेछापमा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। र फोनिज 2056 सालमा अनिजको रूपमा स्थापना भएर कास्कीको पोखरामा सम्पन्न महाधिवेशनबाट फोनिज हुँदै हामी अहिले यहाँसम्म आइपुगेका छौँ र राज्य सङ्घीय संरचनामा गएसँगै फोनिजले पनि आफ्नो संरचनालाई राज्यको सङ्घीय संरचना अन्तर्गत नै निर्माण गरेर हामी अहिले बागमती प्रदेशको तेस्रो प्रादेशिक महाधिवेशन गर्ने चरणमा आइपुगेका छौँ।
गर्न सकेनौँ, प्रकाशन गर्न नसकेको यो तितो यथार्थ हो। विशेष त हामी आदिवासी जनजाति पत्रकारहरूले हाम्रा यस्ता विभिन्न गतिविधि मात्र नभएर अहिले भर्खरै प्रस्तुत गरिएको यो जुन तामाङ संस्कृति रहेको छ, यस्ता संस्कृतिहरूलाई पनि एउटा पुस्तान्तरण गर्नका लागि पनि यिनीहरूलाई प्रचार प्रसार गर्ने, अन्य ठाउँमा पनि लैजाने दस्तावेजीकरण गर्नुपर्ने हुन्छ। र अहिलेका लागि जोरदार तालीले हामीले यो विमोचनको कार्यक्रमलाई जोडिराखेका छौँ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण।
प्रदेशको एउटा ऐतिहासिक जिल्ला रामेछापको यो मन्थली बजार स्थित तीनलाल पार्कको सभामा हामी गरिरहेका छौँ। यो भव्य अधिवेशनको महाधिवेशनको म सर्वप्रथम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। बागमती प्रदेशमा यो सङ्घीयताको कार्यान्वयनपछि संरचनाहरू निर्माण हुने क्रममा पत्रकार महासङ्घ सँगसँगै फोनिजको पनि प्रदेश संरचना बनेको र यसले यो तेस्रो महाधिवेशन यतिखेर गर्दैछ। पत्रकार महासङ्घले तेस्रो अधिवेशन सम्पन्न गरिसकेको छ। यो सन्दर्भमा पत्रकार महासङ्घ बागमती प्रदेश समितिको अध्यक्षमा मलाई निर्वाचित गराउनु पनि फोनिजको महत्त्वपूर्ण भूमिका छ। यो अवसरमा म यहाँ रहनुभएका तपाईँहरू सबै मार्फत फोनिज सम्बद्ध सबै साथीहरूलाई म विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
पुग्नको लागि हामी के कस्तो अवस्थाबाट आयौँ र भोलिको दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा एउटा मार्गनिर्देशन दिनेछ यो महाधिवेशनले। त्यसको लागि हामी यो तेस्रो प्रादेशिक महाधिवेशनमा जुटिरहेका छौँ। यो सन्दर्भमा यसको ऐतिहासिक गरिमा र महत्त्व आफ्नो छुट्टै खालको छ। यसमा कार्यक्रम सञ्चालकज्यूले पनि अघि नैदेखि उद्घोष गरिरहनु भएको छ। हामीले उठाएका हाम्रा मुद्दाहरू, हाम्रो पहिचानका मुद्दाहरू र हामी आफै पनि कलमजीवी भएको कारणले गर्दाखेरि हामीले आफ्नै पेसागत कुराहरूलाई उठाउनु पर्ने र राज्यले यसलाई सम्बोधन गराउनको निमित्त झकझगाउनु पर्ने दायित्वहरू हामीमाथि छँदैछन्।
हामीसँग अहिले बागमती प्रदेशमा अनलाइन सञ्चार माध्यम, एफएम रेडियो, टेलिभिजन नियमनमा रहेका छन् भने 1000 भन्दा बढी पत्रकारहरूले परिचय पत्र प्राप्त गरेको अवस्था छ। यो क्रममा हामीले बागमती प्रदेशका साथीहरू, मैले अघि तपाईँहरूको स्मारिकामा देख्दै थिएँ, अधिकांश फोनिजका साथीहरू बागमती प्रदेशको सञ्चार रजिस्ट्रारको कार्यालयसँग कुनै न कुनै रूपमा जोडिएको पाउँदछौँ। तालिमको रूपमा, फेलोसिपको रूपमा या मिडिया सञ्चालकको रूपमा या त पत्रकारको रूपमा विभिन्न रूपमा तपाईँहरू जोडिएको पाउन सकिन्छ।
र अहिलेसम्म यो कार्य समितिले गरेका सबै सफलताका कामहरूप्रति प्रशंसा व्यक्त गर्दै बधाई ज्ञापन गर्दै आउँदो बन्ने नयाँ समितिका लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको व्यक्त विचारहरूले पुष्टि भइसकेको छ कि फोनिजले धेरै सङ्घर्ष पछाडि आफ्नो यो पहिचान स्थापित गर्न सकेका छ। सञ्चारको क्षेत्रमा यहाँहरूले खेल्दै गर्नुभएको भूमिकाहरू निकै प्रशंसनीय नै छन्। समुदायमा आउनुपर्ने एउटा जागरणको हिसाबले फोनिजले खेलेको भूमिका वास्तवमा प्रशंसनीय नै छ।
वर्षमा फोनिज बागमतीले के के काम गर्यो भनेर हामी समीक्षा गर्नेछौँ र आउने 3 वर्षमा हामी के के गर्छौँ भनेर एउटा ठोस कार्ययोजनाका लागि छलफल गर्नेछौँ। त्यो छलफल गर्दै, त्यो समीक्षा गर्दै हामीले आगामी 3 वर्षको लागि नयाँ कार्यसमिति चयन पनि गर्नेछौँ। यसो गरिरहँदा फोनिज के हो, फोनिजले अहिले राखेको नारा, फोनिजको अभियान संसारमा पहिचान भनिएको छ, यो के हो, हामीले किन संसारमा पहिचान खोजिरहेका छौँ, हाम्रो आन्दोलन के हो भन्ने कुरामा म थोरै अलिकति राख्न चाहन्छु। फोनिजको बारेमा मैले थप यहाँ स्पष्ट पार्नुपर्ने त मलाई लाग्दैन, तर हामीले संसारमा पहिचानको कुरा गरिरहँदा संसारमा पहिचान हामीले केमा खोजिराखेका छौँ, नेपालको संविधानले आदिवासी जनजातिका अधिकारहरू के के दिएका छन् र हामीले संसारमा पहिचान भनिरहँदा संसारसँग सम्बन्धित विभिन्न निकायहरूमा नेपाल सरकारले समावेशी गर्न सकेको छ कि छैन अथवा निजी रूपमा सञ्चालन भएका विभिन्न मिडिया तथा मिडियाभित्रका डेस्कहरू समावेशी हुन सकेको छ कि छैन भन्ने मूलभूत एजेन्डा चाहिँ हामीले बोकेका छौँ र त्यो कारणले पनि हामीले संसारमा पहिचानको यो अभियानलाई हामीले निरन्तर त्यो 3 वर्षदेखि हामीले लिएर आएका छौँ।
सङ्गठनात्मक विचार, धारणा र अभिव्यक्तिहरू फरक हुँदैनन् भन्ने एउटा एकताको मान्यतालाई प्रस्तुत गर्दै मैले साङ्गठनिक विषयवस्तुमा प्रवेश गरिनँ। मात्र फोनिजले यो संसारमा पहिचान झल्किनुपर्छ। अब पहिचान पनि अहिले आन्दोलन सतही भएको छ। वास्तवमै फोनिजले अब अन्वेषण गर्ने, डिप डाइभिङ भन्छौँ हामी जसलाई, भित्री तहसम्म पुगेर भन्ने विषयसम्मको गहन अध्ययन छलफल मार्फत फोनिज कर्मीहरूले अब यस्तो पत्रकारिताको सुरुवात गरिरहेको छ र गर्नेछ। व्यावसायिक पत्रकारिताको एउटा नमुना राष्ट्र समक्ष प्रस्तुत गर्नेछ, जसका लागि सञ्चार रजिस्ट्रारजीले अघि नै भन्नुभयो कि विभिन्न विधागत पेसागत विषयवस्तुलाई समेत प्रशिक्षण, त्यसै गरी विभिन्न खालका कार्यशालाहरू आयोजना गर्दै, अधिकारको समेत लडाइँ गर्दै, श्रमजीवीहरूको पक्षमा समेत बोल्दै र यो देशको कुल गार्हस्थ उत्पादनमा जिडिपीमा समेत फोनिज कर्मीहरूले कसरी कन्ट्रिब्युट गर्छन् र फोनिज कर्मीहरू साँच्चीकै प्रडक्टिभ छन्, उत्पादनमूलक छन्, देखिने नतिजाको लागि पत्रकारिता गर्छन् भन्ने खालको एउटा अभियान बोकेको छ।
सवाल र समग्र देश, राष्ट्रियता, सम्प्रभुता लगायतका विषयमा वकालत गर्ने, खबरदारी गर्ने एउटा संस्था हो।
आदिवासी जनजाति पत्रकारहरूको साझा थलो हामी रजत वर्ष मनाइसक्यौँ। 25 वर्ष हाम्रो पुरा भइसक्यो। 56 साल साउन 27 गते स्थापना भएको तत्कालीन अनिज 9 सदस्यीय कार्य समितिबाट सुरु भएको अनिज आज हामी यसमा 4500 आदिवासी जनजाति पत्रकारहरू गोलबद्ध भएका छौँ। यो हाम्रो स्ट्रेन्थ हो, यही हाम्रो सम्पत्ति हो। फोनिजले केही भनेको छैन, केही मागेको छैन। हामीले राज्यका हरेक निकायमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर भनिरहेका छौँ। आदिवासी जनजाति पत्रकारहरूको क्षमता अभिवृद्धि गर भनिरहेका छौँ। आदिवासी जनजातिको अधिकारहरूलाई सुनिश्चित गर भनेर हामीले खबरदारी गरिरहेका छौँ। फोनिज आदिवासी जनजातिहरूको पैरवी गर्ने संस्था भएको हुनाले हामीले प्रश्न उठाउँछौँ, संविधानमा सुनिश्चित गरेका विषयहरू 9 वर्ष भयो संविधान जारी भएको, आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्ने प्रावधान धाराहरू कार्यान्वयन गर्ने बेलामा अहिलेसम्म ऐनहरू बनेको छैन।
यसको स्थापना कसरी भयो, के का लागि भयो, यसले स्थापना कालदेखि यहाँसम्म के के गर्दै आयो, अहिले के गरिरहेको छ र यसका अगाडि के के चुनौतीहरू छन् र भविष्यमा के गर्ने यसको लक्ष्य छ भन्ने विषयमा मोटामोटी एउटा पिक्चर आएको छ। त्यसो भएको हुनाले यहाँ अहिले जति विचारहरू आएका छन्, मलाई लाग्छ ती सबै विचारहरू सम्मान गर्न योग्य छन्। यो एउटा फोनिज भनेको आन्दोलनकै रूपमा मैले देखेँ, यो अभियानकै रूपमा मैले देखेँ। यसका अगाडि थुप्रै चुनौतीका पहाडहरू छन्। त्यो चुनौतीका पहाडहरूलाई चाहिँ हामीले छिचोल्नको लागि यहाँ सिङ्गो अहिले चाहिँ यो बागमती प्रदेशको नेताहरूको टिम, जो फोनिज अन्तर्गतको नेताहरूको टिम हुनुहुन्छ, पहिलो कुरो यो टिम स्पष्ट हुनुपर्छ। आफ्ना लक्ष्यप्रति, योजनाप्रति, कार्यक्रमप्रति, दायित्वप्रति यो टिम स्पष्ट भयो भने मात्रै यो टिमले अनिखेर चाहिँ के हो त भन्दा आदिवासी जनजातिहरूको विषयमा आफ्ना कुराहरू उठाउन सक्छ।
तपाई सम्पूर्ण फोनिजका नेतृत्वकर्ता साथीहरूले आफ्नो विगतको समीक्षा गर्नुहुनेछ र आगामी दिनमा हामीले निर्वाह गर्नुपर्ने भूमिका, दायित्व र जिम्मेवारीहरूका सन्दर्भमा घनीभूत छलफल गरेर आफ्नो कमिटीलाई व्यवस्थित गर्दै समाजभित्र रहेका उत्पीडन, अन्तर्विरोध, समस्याहरू र त्यसको समाधानका निम्ति पत्रकारिताका माध्यमबाट अझ व्यवस्थित हिसाबले अगाडि बढ्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र त्यसको आधारमा नेतृत्व चयन गर्दै हाम्रो मुलुकको बहुभाषिक, बहुसांस्कृतिक र बहुपक्षहरूलाई अझ व्यवस्थित हिसाबले अगाडि लैजाँदै हिजो हामीले भोग्नु परेको उत्पीडन, हिजो हामीले खेप्नु परेका अनेकन खालका समस्याहरू, ती सबैलाई आजको राज्य व्यवस्था सँगसँगै विश्वको परिवर्तित सन्दर्भ सँगसँगै यसलाई व्यवस्थित गरेर लैजानको निम्ति यहाँहरूको योगदान रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
र जसलाई हामीले यो सम्मान वितरण गरिराखेका छौँ, सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले आफ्नो त्यो पत्रकारिताको क्षेत्रमा आदिवासीका मुद्दाहरू, त्यसै गरी अन्य बेहोराहरू त्यही नै छ। आदिवासी जनजाति मूलमा जन्मेर नेपाली पत्रकारिता क्षेत्रमा लामो समयदेखि क्रियाशील। त्यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ पत्रकार महासंघ बागमती प्रदेश समितिको सदस्यमा निर्वाचित हुनुभएका राजन थामीज्यू। राजन थामीज्यूलाई पनि म सम्मानित हुनुभएकोमा श्री ज्ञानेन्द्र तामाङज्यू, यहाँलाई पनि म हार्दिक बधाईसहित सम्मान ग्रहण गरिदिनुको लागि ज्ञानेन्द्र तामाङज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गरी सम्मान ग्रहण गरिदिनुको लागि नेपाल पत्रकार सम्मान ग्रहण गरिदिनुको लागि नेपाल पत्रकार महासंघ जिल्ला शाखा दोलखाको अध्यक्ष समितिको सदस्य पदमा निर्वाचित हुनुभएकोमा तपाईँ श्री सुनिता रखाल मगरज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु। यो तेस्रो महाधिवेशन सम्पन्न गर्नदेखि लिएर थुप्रै हामी तालिमदेखि लिएर अन्य छैटौँ बैठकदेखि लिएर थुप्रै कामहरू उहाँहरूले योगदान गर्नुभएको छ र उत्कृष्ट जिल्ला कार्य सम्पादन गर्नुभएकोमा रामेछाप जिल्ला समितिलाई हार्दिक बधाई र उहाँ पनि यहाँको अन्य योगदानहरू उच्च रहनेछ भन्ने हामीले विश्वास यो जिम्मेवारी पनि हो, किनभने यहाँहरूको दायित्वलाई पनि हामीले पनि यहाँहरूले दिइराखेका छौँ, त्यसलाई पनि निभाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो हुनुहुन्छ, यहाँले अझै यो क्षेत्रमा ठुलो योगदान पुर्याउनुहुनेछ भन्ने हामीले त्यो विश्वास र आशा र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। निशा गुरुङज्यू, सबै पुरस्कृत सम्मानित व्यक्तित्वहरूलाई एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। पक्कै पनि उहाँहरूको यो योगदान, यो जिम्मेवारी पनि हो।
एउटा यस्तो संयोग मिलेको छ कि यो कार्यक्रम साँच्चै भन्ने हो भने सबै हिसाबले मैले यहाँ के मनन गरिरहेको छु भने एउटा बहुपक्षीय, सर्वपक्षीय, एउटा प्रशिक्षणात्मक भन्नुहोस् अथवा अन्तर्क्रियात्मक भन्नुहोस् अथवा एक किसिमले यो घनीभूत छलफलको रूपमा अगाडि बढिरहेको छ। सबै वक्ता महानुभावज्यूहरूले आफ्नो मन्तव्यको क्रममा फोनिजप्रति चिन्ता र चासो व्यक्त गर्दै फोनिजलाई अझ आफ्नो लक्ष्यमा, आफ्नो वाञ्छित योजनाका साथ अगाडि कसरी बढाउन सकिन्छ भन्ने सारगर्भित सुझावहरू आफ्नो मन्तव्यको क्रममा राख्नुभएको छ, दिनुभएको छ। त्यसको निम्ति म फोनिज सङ्घीय समितिको तर्फबाट म यहाँप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसलाई पनि सबल रूपमा हामीले कसरी अगाडि बढाउने भन्ने एउटा गम्भीर चिन्तन गर्ने विषय पनि आज हामीले उठाउनु पर्दछ। र यस मानेमा बागमती प्रदेश 3 वर्षपछि आजसम्म आइपुग्दा हामीले सङ्घीय समितिको तर्फबाट एउटा क्रियाशील, जुझारू र अब्बल सङ्गठनको रूपमा हामीले प्राप्त गरेका छौँ। त्यसको निम्ति म बागमती प्रदेशलाई सफलताको लागि शुभकामना दिँदै थप सफलता प्राप्त गर्ने दिशामा केन्द्रित बन्न म विशेष विशेष आग्रह गर्न चाहन्छु।